आगामी आर्थिक वर्षको लागि कुल 55,51,12,000, जसमा गत वर्षको अनुमानित नगद मौजात 5,06,64,000 समेतको बजेटको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटको मुख्य स्रोत तथा विनियोजन। वित्तीय समानीकरण अनुदान। वित्तीय समानीकरण अनुदान स्थानीय तहले आफ्नो आवश्यकता अनुरूप परिचालन गर्न सक्ने निशर्त प्रकृतिको अनुदान हो। यस शीर्षक अन्तर्गत सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त सम्पूर्ण अनुदान रकमलाई गाउँपालिकाको भौतिक पूर्वाधार विकास, अन्य लक्षित कार्यक्रमहरू तथा वडा स्तरीय योजनाहरूको प्रभावकारी कार्यान्वयनका निम्ति विनियोजित गरिएको छ। यस शीर्षकमा सङ्घीय सरकारबाट 11,60,00,000 तथा प्रदेश सरकारबाट 1,08,42,000 प्राप्त भएको छ। यी दुवैतर्फबाट गरी वित्तीय समानीकरणतर्फ कुल 12,88,42,000 बजेट विनियोजित गरिएको छ। राजस्व बाँडफाँडबाट प्राप्त अनुदान। यस शीर्षक अन्तर्गत सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने रकम रु 10,45,17,000लाई कार्यालयको प्रशासनिक चालु तथा पुँजीगत विकास खर्चतर्फ विनियोजित गरिएको छ। साथै प्रदेश सरकारबाट सवारी साधन कर बाँडफाँड बापत प्राप्त हुने रु 82,19,000 र स्थानीय राजस्व बाँडफाँडबाट प्राप्त हुने 95 लाख मात्रलाई समेत यसै शीर्षकबाट विशिष्ट गरिएको छ। यसरी राजस्व बाँडफाँडतर्फ सबै स्रोतहरू एकीकृत गरी कुल 12,22,36,000को बजेट विनियोजन गरिएको छ। समापूरक अनुदान। यस शीर्षक अन्तर्गत गाउँपालिकाको लागि दूरगामी महत्त्व राख्ने रणनीति तथा ठूलो भौतिक पूर्वाधार निर्माणको आयोजनाहरू कार्यान्वयन गर्न सङ्घीय सरकारबाट समापूरक अनुदान स्वरूप प्राप्त 26 लाख र प्रदेश सरकारबाट प्राप्त 80 लाख विनियोजित गर्ने प्रस्ताव गरिएको छ। आन्तरिक आय अनुमानित। यस गाउँपालिकाको आफ्नै आन्तरिक आय सङ्कलनबाट प्राप्त हुने अनुमानित रकम 2,91,90,000लाई गाउँपालिकाको अत्यावश्यक प्रशासनिक चालु तथा विकास निर्माण लगायतका पुँजीगत खर्चतर्फ प्रभावकारी रूपमा परिचालन गर्ने गरी बजेट विनियोजित गरिएको छ। गत वर्षको नगद मौजात अघिल्लो आर्थिक वर्ष 2082/83 को अन्त्यसम्ममा खर्च हुन नसकी बचत हुने अनुमानित नगद मौजात 5,06,64,000लाई समेत यस गाउँपालिकाको आन्तरिक स्रोतको विभिन्न अङ्गको रूपमा गणन गरी आगामी वर्षको बजेट प्रणालीमा समावेश गरिएको छ। आगामी आर्थिक वर्ष 2083/84 मा यस बाह्रदशी गाउँपालिकाद्वारा सञ्चालन गरिने विभिन्न विकास निर्माण, सेवा प्रवाह तथा लक्षित कार्यक्रमहरूको निम्ति प्राप्त समग्र स्रोतहरू सशर्त अनुदान, वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड, सवारी साधन कर बाँडफाँड र गत आर्थिक वर्षको नगद मौजातलाई एकीकृत गर्दै विभिन्न विषयहरूमा क्षेत्रहरूमा तफसिल बमोजिमको बजेट विनियोजित गरिएको छ। बजेटको सारांश। अब म यस गाउँपालिकाको आर्थिक वर्ष 2083/84 का लागि यस गाउँपालिकाको 19औं अधिवेशनमा प्रस्तुत गरिएको कुल बजेटको संक्षिप्त आय व्यय प्रस्तुत गर्न चाहन्छु। कुल आयतर्फ 55,51,12,000। आर्थिक विकास, कृषि, जलस्रोत, सिँचाइ, पशुपन्छी विकास, वाणिज्य विनियोजित रकम 2,87,25,000। कृषि 1,89,10,000। जलस्रोत सिँचाइ तथा जलस्रोत सिँचाइ 5 लाख, पशुपन्छी विकास 42,75,000, वाणिज्य 1 लाख, सामाजिक विकास 26,56,30,000, सामाजिक सुरक्षा तथा संरक्षण 3,22,65,000, युवा तथा खेलकुद 53,50,000, खानेपानी तथा सरसफाइ 5,50,000, भाषा तथा संस्कृति 65,35,000, शिक्षा 18,66,87,000, स्वास्थ्य 2,94,85,000 गरी लैङ्गिक समान तथा सामाजिक समावेशी 48,08,000, पूर्वाधार विकास 9 करोड 51,43,000, यातायात पूर्वाधार 7 करोड 4,93,000, भवन आवास तथा सहरी विकास 1 करोड 87,50,000, ऊर्जा 21 लाख, सञ्चार तथा सूचना प्रविधि 13 लाख, सम्पादन पूर्वाधार 25 लाख, सुशासन तथा आन्तरिक क्षेत्र 93,09,000, कानुन तथा न्याय 15 लाख, शान्ति तथा सुशासन 24,50,000। श्रम तथा रोजगारी 1,53,000, गरिबी निवारण 27,11,000, वातावरण तथा जलवायु 5,20,000, मानव संसाधन विकास 4,75,000, विपद व्यवस्थापन 15 लाख, कार्यालय सञ्चालन तथा प्रशासनिक 16 करोड 12,45,000, कार्यालय सञ्चालन तथा प्रशासनिक 16 करोड 12,45,000, कुल जम्मा 55 करोड 51,12,000।